मसँग एप्पल वाच हुँदा हुँदा मैले अर्को एप्पल वाच किन किनेँ होला त? डान टडान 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 टडान, हेर्नु यहाँ के छ, के किने होला मैले एप्पल स्टोरबाट, आई स्टोरबाट? गेस गर्नु, गेस। टडा, एप्पल वाच ब्याट्री फुल्लेर यस्तो भयो। अनि यो किन कसरी यस्तो भयो भने म हजुरलाई यो अनबक्सिङ गर्दै गर्छु अनि म हजुरलाई भन्छु पनि। यो फुल्लिनेको कारण चाहिँ किनकि अब मैले यो चाहिँ मैले लगाएर बिचहरूमा पनि जाने, स्विमिङहरू पनि गर्ने नर्मली म गरिरहेको हुन्थेँ कि। अनि त्यो दिनमा चाहिँ मैले स्विमिङ गरेँ। अनि स्विमिङ गरिसकेपछि चाहिँ मैले यो लास्ट समरको कुरा भन्दैछु है मैले। अनि स्विमिङ गरेँ होइन, अनि स्विमिङ गरेर अनि मैले मेरो ब्यागमै राखेँ। अनि ब्यागमै राखेर मैले बिर्सेछु कि। अनि यसको स्विच अफ भयो। अनि मैले चार्ज पनि गरिनँ, कस्तो छ हेर्नुभयो, चार्ज पनि गरिनँ, यादै गरिनँ कि मेरो एप्पल वाचको त म त। अनि 2 दिनपछि बल्ल याद आयो एप्पल वाच कहाँ छ भन्ने भयो जिम जाने बेलामा। अनि वाच हेर्छु त वाच त अनै हुँदैन, चार्ज गर्छु चार्ज गर्छु अनै भएन है। अनि त्यसपछि अनि मैले अनि ब्याट्री फुल्ने रहेछ कि, यस्तो भएर रहेछ। अनि मैले बनाउन जान दिएको। अनि कति रुपियाँ थाहा छ? 400 युरो लाग्छ अरे कि यसलाई बनाउनु। 400 रुपियाँको त मैले नयाँ एप्पल वाच किन्छु नि भनेर भने होइन। अनि एक दिन अनि एक महिना 2 महिना अनि मैले ए नयाँ किन्छु भनेर छोडेँ। अनि त्यसपछि फेरि 2-3 महिनापछि त फेरि आफै चल्यो, यो आफै चार्ज गरेको त आफै चल्यो होइन। अनि फेरि 3-4 महिना फेरि मैले चलाएँ, यो मजाले चलाएँ। अनि त्यसपछि फेरि एक दिन त अनि फेरि यस्तो अनि चार्जै हुँदैन। अनि के भयो भनेको त यो पालि त यस्तो फोक्लक्कै निस्क्यो पुरै। अनि अब I don't know यो अब। अनि फेरि यो अरू ठाउँहरूमा जस्तो बनाउन लिएर गएको थिएँ नि म, उनीहरूले चाहिँ एप्पल वाचको चाहिँ बनाउँदैन भनेर भने यो चाहिँ यो आई स्टोरमै जानुपर्छ अनि एप्पलहरू बनाउने ठाउँमै बनाउनुपर्छ, नत्र हामीले चाहिँ बनाउँदैन भनेर भन्नु भएर हजुरसँग पनि एप्पल वाच छ भने चाहिँ केयरफुली युज गर्नु होला, म जस्तो युज नगर्नु होला। अनि अब मेरो मेन रिजन चाहिँ एप्पल वाच किन्ने रिजन भनेको चाहिँ म जिमहरू गर्छु नि त, अनि कामहरू पनि गरिरहेको हुन्छ, अनि मोबाइल सँगै लिएर हिँड्नु हुँदैन, मिल्दैन नि त। अनि वाच राख्यो भने चाहिँ एटलिस्ट अब फोनहरू आएको, फेरि यो वाच पनि फेरि मेरो त के भन्छ अरे काममा लगाउन मिल्दैन, थाहा छ कि थाहा, त्यस्तो वाच पो छ त। अनि तर के भन्नु, वाच लगाउने बानी भएर होला कि वाच भएन भने त के भएन के भएन हुन्छ। अनि किनकि अनि फोनहरू पनि आएको थाहा हुन्छ, म्यासेजहरू पनि गर्न मिल्छ, अनि बोल्न नि सबै कुराहरू जे होस् मेरो लाइफलाई चाहिँ इजी गराउँछ। अनि त्यही भएर चाहिँ टाढा अर्को एप्पल वाच किन्नै पर्यो। अनि मेरो चाहिँ हात सानो छ नि त, त्यही भएर चाहिँ मैले 40, यो पनि मेरो पुरानो पनि 40 नै हो, अनि अहिलेको पनि मैले 40वाला किनेको। टाढा मैले अरू वाच पनि किन्न सक्थेँ यो पैसाको, तर फेरि के मलाई चाहिँ एप्पल वाच चाहिँ सजिलो लाग्छ कि। अर्को वाच त छ मसँग, अर्को वाच पनि मैले हराएँ, डिडब्लुको मसँग वाच थियो हेर्नु, त्यो वाच मैले हराएँ। I don't know मैले कहाँ राखेँ कि फालिदिएँ कि के गरेँ कि भनेर। अनि टाढा क्लास हो नि त, माइकमा यसरी खोल्नु पर्यो। अनबक्सिङ। एप्पल देख्नुभयो हजुरले। अनि अब यसलाई चाहिँ खोलेर मेरो फोनबाट रेकर्ड गरेर राखौँ नि त, फोन चाहिन्छ यसलाई सेटअप गर्नको लागि चाहिँ। अरू अब मैले चाहिँ स्मल मिडियमवाला लिएको हो। अनि त्यसपछि अर्को के हुन्छ भने चार्जर, चार्जर मसँग छ, त्यही भएर यो चार्जर म खोल्दिनँ होइन, यो चार्जर यत्तिकै राख्छु नि त, यही युज गर्छु, किन खर्च गर्ने, यो त ओरिजिनल हो नि त होइन। यो चाहिँ फेरि सिनको होला, it's not original. Thank you मेरो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा, बाई बाई। अनि हजुर पनि प्लिज एप्पल वाच छ भने चाहिँ केयरफुल गरेर चलाउनु होला है, म जस्तो गरेर नचलाउनु होला, नत्र फेरि अर्को किन्नुपर्छ। अनि एकचोटि बानी लगाइसकेको चाहिँ भएन भने चाहिँ अनि के भएन के भएन हुन्छ, त्यही भएर। So bye bye.